है साथीहरू, अहिले चाहिँ मेरो भर्खरको भिडियो। सबैजना नमस्कार सेउ भन्नु चाहे सेउ भने त्यो गर्दैछु। अनि हिजो पनि बनाएन भिडियो, आज एउटा सानो मेरो मिनी भ्लग बनाउँदैछु साथीहरू। अनि यो म चाहिँ यो भक्तपुरको कहाँ भनेपछि यो च्यामुसी भन्ने ठाउँमा छु है। भक्तपुरको च्यामुसी भन्ने ठाउँमा यहाँ आएको। आज यतातिर यसो घुमफिर गर्नु आएर एकछिन बनाएको, कति घरमा बनाउनु भनेर। अनि डुल्दै डुल्दै कहाँ कहाँ आएपछि देख्न सक्नुहुन्छ यस्तो छ। अनि आज माइली माइजू गरशि तमिको मिनी भ्लग के यति धेरै सानो छोटो बनाउँदैछु। अनि भाइहरूसँग कहाँ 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 हिँड्दै यस्तो छ भक्तपुरको नेवार गाउँमा यस्तो यस्तो छ। अनि गाडीमा भाइ बसेर ठिक पर्नुभएछ। अनि आज चाहिँ सानो, किनभने हिजो नि बनाइनँ। अनि आज सबैजनालाई साथीभाइहरूलाई कस्तो जे भए पनि माइली माइजू गरशि तमिलाई लाइक कमेन्ट गरिदिनु होला भन्नु चाहेँ। अनि अहिले भर्खर खाजा खाएको निस्केको अवस्था हेर्नु न, गर्मीमा यस्तो यस्तो छ भगवान्, गर्मीमा कालो कालो निलो निलो भएको छु भने हेर्न सक्नुहुन्छ है अहिले हजुरहरू।
भ्लगर हो।
ल अब हिँडेको अवस्था, अब कहिले मोटरसाइकल कहिले गाडी, मेरो चाहिँ यस्तै छ। अब आफ्नो गाडी नभए पनि भाइहरूको भएपछि कहिले भाइ अब जहिले मेरो गाडी मलाई घुमाउने भाइ, अब मोटरसाइकल घुमाउने अरू धेरै। अब आजको एकदम मिनी भ्लग छ है साथीहरू, मिनी भ्लग है, धेरै उ छैन। अनि हिजो पनि बनाइनँ, आज पनि अलिकति खाजा खाएर निस्केको अवस्थामा यसो सानो बनाऊ कि भन्ने आँट आएर फेरि किन बनाएन। अनि के रहेछ आज मान्छेले यति हालेछ भने हेर्दा पनि केही नदेख्दा यस्तो नराम्रो लाग्छ भनेर बनाउँदैछु है साथीहरू। ल म भक्तपुरको दत्तात्रेय मन्दिर जाने गेट अस्ति पनि गएको थिएँ। अनि यो फुल ढोकातिर जान घुम्ने, कालो न कालो देखिएछ के भयो। ल हुन्छ, अब यहाँ ठ्याक्क च्यामुसी चोकबाट अब घरतिर लाग्यो। कलङ्की जाने गाडी, कलङ्की लगनखेल, कलङ्की लगनखेल। अब उताबाट कहाँ आएछ, उताबाट है बस पार्कबाट, नयाँ बस पार्कबाट गाडी डाइरेक्ट यहाँ आउँछ। पुरानो बस पार्कबाट पनि लगनखेल कलङ्की सबै ठाउँबाट यहाँ आउँछ साथीहरू। टाढो हुनुहुन्छ भने सबैजना यता आउनु होला, एउटै गाडीमा पनि चल्छ। अनि हुन त आउने सबै हेर्ने साथीभाइहरूलाई भनेको, अब आफ्नै मेरो दिदीबहिनी दाजुभाइ छोराछोरी भाइ बहिनीहरू त आफ्नै उसमा आइहाल्नुहुन्छ होइन। सबैजना भक्तपुर हेर्न आउनेलाई एउटै गाडी छ है। अब प्राइभेट गाडीमा जान्न भन्दा पनि 1 घन्टा समय खटाउनुहोस्। नयाँ बस पार्कदेखि नै ठ्याक्रेक्कै, कलङ्कीदेखि नै ठ्याक्रेक्कै, लगनखेलदेखि ठ्याक्रेक्कै, पुरानो बस पार्कदेखि ठ्याक्रेक्कै साथीहरू। अब आफ्नो इच्छा हुँदा चाहिँ यहाँतिर घुम्न आउन सक्नुहुन्छ। मान्तले दरबार स्क्वायर सबै भक्तपुर आउनुलाई चाहिँ एउटै गाडीले हुन्छ है साथीहरू। अब सर भक्तपुरको धुलो धुलो रोड धेरै सफा भएको छ अहिले त है भाइ।
हजुर दिदी।
अहिले त हाम्रो रोड त दामी भएको छ नि त, हो कि होइन भाइ?
हो दिदी हो।
यता माला, यता जाला, उता नाला होइन, यस्तो छ है।
हो दिदी हो।
अब मेरो माला भाइ पनि हुनुहुन्छ, माला नामै माला हो नि फेरि उहाँको, साँच्चै मैले ढाँटेको होइन, फेरि ऊ दिदीले यस्तो हालेछ नभन्नु होला। घाद्राङ भन्नु। अब हाम्रो ल्यार परेको भक्तपुरको रोड, पहिला रोड पनि मैले हालेको थिएँ नि, सरकारको ध्यान यता जाओस् भनेर, तर ल हेर्नुहोस् र यस्तो भएछ है। अलिकति मात्रै बनाउनु बाँकी छ, सबै रोड बनिसक्यो साथीहरू। भक्तपुरमा रोड बनिसक्यो, पिर नमान्नु होला, आउनु होला। अहिले हिलो पनि छैन, हल्का धुलो त आउला भोलि पर्सि है भाइ, हल्का धुलो त आउला नि, तर अहिले चाहिँ पिरो छैन।
हजुर दिदी।
अहिले कस्तो पानी पर्ला हेर्नु त, आकाश कस्तो राम्रो देखेको है माला भाइ।
हो, राम्रो देखिरहेछ दिदी।
आकाश त राम्रो। यता नि हेर्नु न, अब अलि देखेन, अब गुरुजी भाइले पनि देख्दैन है तेरिका। अब यता हेऱ्यो भने उता यो ऊ हो कि साह्रो गर्मी पसिना आएको छ। अब हामी कहाँ जाने अब भन्नु, भोलिदेखि कता लाग्ने भने के आफ्नो काम,
अब यताबाट अब हामी बाटोतिर म खोजेर त्यसपछि हामी यसो गर्नु गरेर
आफ्नो काम खोज्नु पर्यो, आफ्नो काम हिँड्नु पर्यो होइन।
डाँगा डुङ्गा सफा
भोलि टक्क त्यो बुझ्नुहोस्, अनि हामी सट्ट भएन भने सट्ट सट्ट है फेरि है, त्यो दिनको बाटो लाग्नुपर्छ।
ल दिदी ल यतै हेर्नुपर्छ दिदी, सबभरि यतै गर्नुपर्छ है दिदी।
अब हामी सुरुबिना आएको अवस्था। अब मलाई यत्रो सानो पेट्रोल पम्प त यत्रो चलिरहेको।
छ यसको दुई तिनवटा भनेपछि त्यहाँ चाहिँ किन एउटा मात्रै राखेको हो होइन।
लास्टै चलेछ।
आजको मिनी भ्लग है साथीहरू, माइली माइजू गर्छ तपाईँलाई माया गरिदिनु होला यो आमाले होइन, के के गर्छ गर्छ नभनिदिनु होला। अब मान्छेले जे भन्यो जेसुकै भन्यो जेसुकै होस्, कहिले कहिले आफ्नो तनाव हुन्छ, कहिले कहिले रमाइलो हुन्छ, कहिले कहिले घमाइलो, यो भनेको कुरा यस्तै हो। अब साथीहरूलाई सूर्यविनायक चोक आएको अवस्था, चोक भनेको चाहिँ यो हो है। अनि सर र अगाडि पछाडि देखाएर आज बाटोको मात्रै हुने भयो, तर हामी एक दुई शब्द के नबोलेको हो भाइ।
बोलिसक्यो दिदी, एक दुई शब्द।
अघि हामी उता जङ्गलतिरको खिच्नु रहेछ कि मेरो तनाव रिङ्गटा चलाउनुहुन्छ तपाईँहरूले, अनि कहाँ गर्नु
अनि तपाईँ फ्रेस थिएन, तपाईँ नराम्रो जग्गा देखेर तपाईँ फ्रेस भएन दिदी।
अहिले पनि म फ्रेस त छुइनँ कि, तर अब यहाँ
जग्गा बिरालो भएर तपाईँ टेन्सन लिनुभएको। अब
मलाई त्यहाँ भए त म नै जाँदिनँ थिएँ कि।
मैदानमा लगिदिन्छु दिदी म अब तपाईँलाई।
यहाँ कि यहाँ भन्छन् मान्छेलाई त्यो उल्लु पार्नु हुँदैन कि, भ्रक्त पार्नु हुँदैन।
यहाँबाट यता जाने हो दिदी,
ल है साथीहरू, अब मेरो घर गएँ, पाण्डु बजार गेट भने यहाँ होला लो, यहाँ हो, कसैको केही छैन केही छैन।
जाने गेट
मेरो घर जाने बाटो ए हो, को कोले देख्नुहुन्छ यो हुन्छ कहाँ हो भनेर, कसैको केही खाएको छैन केही लागेको छैन, फेरिमा कसैको गरेको छैन, लुटेको छैन, चोरेको छैन। ल देख्न सक्नुहुन्छ मेरो घर जाने बाटो यही हो। मेरो हाम्रो माथि घर कस्तो राम्रो के बोक्यो यो गाडी चाहिँ, के हो यो, के सामान हो त्यस्तो? सुगर फ्री बिस्कुट पनि आउँदैन यो भक्तपुरमा, कता कता हो। र भित्र बजार है, पाण्डु बजार गेटभित्रको बजार आयो आयो आयो।
घर जाने मेरो लोकेसन यो हो भन्नु,
घर जाने बाटो लोकेसन यो हो। अनि सधैँ देखाउँछु त मेरो घर जाने बाटो, म त धेरै जस्तो
यो बाटो चाहिँ मेरो घर जाने बाटो भन्नु। यति राम्रो सफा छ भन्नु, भित्र राम्रो छ।
सफा छ। अब माथि हामी लेक लेकमा छौँ, अब घरतिर झारहरूले छोप्यो, झारपातले छोप्यो पनि है त्यस्तै छ। ओहो मलाई एउटा के एउटा सामान चाहिएको थियो, हल्लियो के हो। ल हेर्न सक्नुहुन्छ यस्तो गेटबाट छिरेर बजारै बजार छ। माथि घर जाने बेला हावा सर डाँडा छ होइन, यस्तो छ है। आफ्नो घर चाहिँ सानो भए पनि बाटो चाहिँ राम्रो छ गाइजहरू, मेरो हजुरहरू गाइजहरू होइन, मेरो साथीभाइहरू। साथीहरू ऊ त्यो कहाँ नेट बनायो, मेरो त्यो नेटको तार झरेछ कि भाइ मुनि, यिनीहरूलाई भन्नुपर्ने त कहाँ बनाएर आयो नि, म घरमा नबसेको बेला मात्रै आउँदो रहेछ। यहाँबाट उकालो ल हेर्नु केबी बाको गाउँ जाने बाटो ए साथीहरू सर देख्न सक्नुहुन्छ। अब मेरो यतै अब माइली माइजू गर्सी तपाईँको जाने चाहिँ यता, केबी बाको जाने उता, छोडिदिएँ बाटो हेर्नुहोस् ल देख्न सक्नुहुन्छ। यत्रो चेपबाट आकाश पनि देख्दो रहेछ भाइ यहाँनिर। अब हाम्रो चाहिँ यस्तै सर घर आयो। ल अब हाम्रो लेख लाग्यो यतातिर है साथीहरू। म घर आएको अवस्था है, घर यो चाहिँ मेरो पल्लो घर देखियो, घर आएको अवस्था। मेरो घरको यो घल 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 परेछ। यो पछिले रोपेको अस्ति रोपेको फुल पनि हेर्नुहोस् न है, फुल्नु आँटेछ है साथीहरू। मेरो चाहिँ यस्तै छ। अब एकछिन काम परेर एकछिनभन्दा निस्क्यो एक दुई घन्टा, अनि ऊ चाहिँ बिस्तारै गरेँ, अनि थोरै मात्रै गरेँ। ए स्कुटर कान्छा अब आजदेखि घर गयो, अलिक दिन मेरो स्कुटर चुप लाएर पाउँछ। अब यसको शास्ति शान्ति पायो होला यसले, अलिक दिन फुर्सद पाउँछ होला। देख्नु सक्नुहुन्छ साग यस्तो छ है, पानी हुने यो धनियाँ है, साउनमा धनियाँ महँगो होला नि साथीहरू होइन, तर मेरो चाहिँ यी छ, यो थाहा पाउनुभयो होला। यो मात्रै देखाउने साग यस्तो कल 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 छ यार। फेरि अर्को यो धनियाँ खाँदैछु नि, अनि यो धनियाँ देख्नु सक्नुहुन्छ मेरो साथीहरू, यी देख्नु सक्नुभयो, देख्नुभयो भुरुरुरुरु उम्रिरहेछ, यहाँ फुल उम्रिरहेछ, यहाँ अर्को छ, तर यता पनि छ साग। तर साथीहरू म अहिलेको साल खोर्सानीले चाहिँ एकदम बिजोग भएँ, मेरो खोर्सानी सब फल्दै मऱ्यो। यो लाम्चे खोर्सानी अलिक तै यो पनि पहेँलो भइसक्यो, यो पनि मर्नु आँट्यो। अनि यो खोर्सानीको एउटा बोट छ है, अनि अहिलेको साल अपरे खोर्सानी कसको सराप लागेको जस्तै भयो, केही भएन। एउटा मेरो यहाँ छ, एउटा हरियो खाने खोर्सानी पनि यस्तो हुँदै मऱ्यो। अब यसले के गर्छ? अनि यस्तो यी फलेको बेला बेला मर्दा मलाई कस्तो भयो होला मेरो साथीहरू, केही पनि भएन अहिले चाहिँ। अनि मेरो कुखुराहरूले चारो खाने। अब मेरो घर पछाडि नजिकै छ, यस्तै छ है मेरो चाहिँ। अब मेरो यताको झारपातहरू यस्तो छन्, देख्न सक्नुहुन्छ। सधैँ देखाउँछु, यो झन् बढ्यो झन् हजुरहरूलाई देखाउँछु। 2 दिनपछि फेरि पर्छ, फेरि हुन्छ है, अनि फेरि पाक्छ। अनि अस्ति यो पाकेको ड्रागन फ्रुट एउटा थियो, यता कहाँ पनि देखेको थिएँ एउटा मैले, फेरि पाकिसकेको छ है। अब 10-12वटा एकैचोटि पाक्यो भने चाहिँ बेचिहालौँ भनेको। ऊ यहाँ एउटा पाकिरहेको छ साथीहरू, देख्न सक्नु यहाँनिर रातो, नजिकबाट देखाउँछु ल हजुरहरू, देख्नुभयो यहाँ पाकेको है, देख्नुभयो कि भएन? देखेँ कि देखेन है साथीहरू, नदेखे के गर्नु। ऊ माथिबाट फुल फुल्यो, यस्तो छ, झिपी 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 अब चाहिँ फल्छ होला। आमा पोहोरको जति चाहिँ भएन, पानी ढिलो परेर होला। अब यस्तो छ मेरो साथीहरू, म घर आइपुगेको अवस्था। आजको मिनी भ्लग कस्तो हुन्छ सानो, मैले यो माइली माइजू गरशि तमीले कोही बेला कस्तो कन्डिसनमा कहाँ हुन्छु, त्यही कारणले यस्तो हुन्छ। हिजोको भएन, अस्ति थियो, दिन बिराएँ, भोलि के हुन्छ मेरो हजुरहरू। यो फुल कस्तो फुल्छ होला, यत्रो बोट भएको छ, मैले सानो सानो यत्रो फुल्ने भनेर रोपेको, त्यस्तो त फुल्ने, तर यो पोथी नै रहेछ है गाइजहरू, पोथी फुल्छ होला यो है मेरो साथीहरू। हो पोथी नै फुल्छ। एउटा अस्तिको भाले फुल्यो, अनि यो पछि फुल्ने, अनि यिनीहरूलाई भाले फुल्यो भने फालिहाल्छु र अर्को ल्याउँछु भनेको थिएँ। अनि यस्तै यस्तै छ। अस्तिको भर्खर अस्तिको बिहान 4 दिन भयो यो फुल फुलेको, कि फुलिहाल्यो, यस्तो छ। अनि यहाँ पनि फुल्नु आँट्यो मेरो साथीहरू। म घर आइसकेँ, एउटा चाल लाग्यो नि, बिरामी भएर औषधि पानी दिन्छु, यसो मात्रै गर्छ, उठेर हिँड्दै हिँड्दैन। हेर्नु, म यसलाई जिउँदै फाल्नु पनि मन लागेको थियो, के गर्नु भनेर नफालेको। अनि मेरो यो फुल नि यस्तो छ, 3-4 बोट छ। अनि ल हेर्नु, खोर्सानी यस्तो हुन्छ साथीहरू, ल हेर्नु त, खोर्सानी गति यस्तै छ। अब यसलाई उखालिदिन्छु। किन मलाई यस्तो गर्यो कि यो पालि त, देख्नु सक्नुहुन्छ फेरि केही छैन। यसलाई लो फालिदिएँ, त्यही म टोक्ने कस्तो गरेको भए। अनि त्यहाँ पनि हालिदिन्छु सिमी। यहाँ हेर्नु साथीहरू, अस्ति रोपेको सिमी आइसक्यो। सिमी के हो रोप्नेमा, आज मैले त्यहाँ हालेको छु। यो मर्ने ठाउँ सबै सिमीहरू, एक छाक सिमी खाउँला। यस्तै हो साथीहरू, आजको भिडियो यति नै हुन्छ होला, सानोतिनो भिडियो। अहिले एकछिन पछि अब भर्खर बनाउँदैछु। अनि यी यस्तो छ। अब घर आएकी यस्तै हो, यस्तो भयो भने दिनै दिनै मेरो साथीभाइहरूलाई देखाउनु त पर्छ नि होइन र, कति फल्यो कति के निरीक्षण गर्नुपर्छ नि त होइन, तपाईँहरूले पनि बुझ्नु पर्यो भनेर बनाउँदैछु है साथीहरू।